यस, सबैलाई नमस्कार। हाम्रो यो च्यानलमा सबैलाई स्वागत छ। आज हामी घन्टाघरमा छौँ अनि यो एउटा विशेष भ्लग हो। अनि हामी किन विशेष भन्दा हामी अहिले सुर्खेतमा 1-2 महिनादेखि बसिरहँदा अनि एउटा नाटक मञ्चन हुँदैछ, कर्णाली आर्ट सेन्टरद्वारा नाटक प्रस्तुत हुँदैछ। त्यसको लागि हामी यहाँ आइरहेका छौँ। अनि यो घन्टाघरमा 4 बजी भन्नुभएको, 4:30 भइसक्यो टाइम चाहिँ। नाटकको लागि टिमहरू चाहिँ आइसकेको छ।
जति पनि हामीलाई टाढा टाढाबाट सुनिराख्नु भएको छ, देखाउनको लागि कलाकार साथीहरू आइसक्नु भएको छ। तपाईँहरूमा एकैछिनमा नाटक बोले सुनिन्छन् आवाजहरू मञ्चन हुन गइरहेको छ। त्यसैले जति पनि टाढाबाट हामीलाई सुनिराख्नु भएको छ, नजिक आएर सहयोग गरिदिनु होला।
हामी गएर अब एकछिन हेर्छौँ। यो नाटक चाहिँ खास 6 महिना एक्टिङ कोर्स हाम्रो कर्णाली आर्ट सेन्टरले एनाउन्स गरेको थियो, त्यसमा रेगुलर क्लास भइरहेको थियो हरेक शनिबार। अनि त्यसकै आज चाहिँ फर्स्ट सो जस्तो लाग्छ मलाई, जहाँसम्म जाउँ हेरौँ।
चाहिँ नाटक तयार पारेका छौँ। महिला हिंसा विरुद्धको 16 दिने अभियानलाई आधारित बनाएर कर्णाली आर्ट सेन्टर 1600वटा जति नाटकहरू गरिसकेका छौँ। हाम्रा पाइलाहरू, यी पाइलाहरू र स्वरहरू, स्वरहरू अब छेकिँदैनन्, अब झुक्दैनन् हाम्रा पाइला।
कर्णाली आर्ट सेन्टरको यो नाटक भर्खर सकियो। अनि सकिसकेपछि चाहिँ एज अ अडियन्सको फ्लो हेर्दाखेरि एकदमै सरप्राइज भएँ। यस्तो धेरै अडियन्सहरू आउनुभएको थियो। Was a beautiful performance. सबैलाई कङ्ग्रेचुलेसन। यस्तै नाटकहरू गर्दै गर्नुहोला, त्यही नै हो। कर्णाली आर्ट सेन्टरलाई एकदमै धेरै धेरै बधाई। अनि यो 6 महिने कोर्स चाहिँ एकदमै सकुशल, एकदमै सक्सेसफुल्ली रहन सकियोस्। अनि पछि कार्यशालाको लागि जो जो एक्टरहरू खेल्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।